च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल साँझीलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम छ। मित्रहरू, तपाईहरू सम्पूर्णले साधना लघुवित्त संस्था लिमिटेडको प्राथमिक निष्कासनको बारेमा जानकारी त पक्कै पाउनुभयो होला र यो साधना लघुवित्त संस्था लिमिटेड असाढ 21 2077 देखि असाढ 24 2077 सम्म खुल्ने छ। साथीहरू, यदि तपाईहरूले जानकारी पाउनु भएको छैन भने ओभर सब्सक्राइब नभएको अवस्थामा यो श्रावण 4 2077 सम्म यसको म्याद थपिनेछ। त साथीहरू, पैसा रेडी गर्नुहोला र एप्लाई गर्न तयार हुनुहोला। र आज म यस भिडियोमा साधना लघुवित्त संस्थाको वित्तीय अवस्था कस्तो छ, यसको फाइनेन्सियल इन्डिकेटरहरू कस्तो छ, संस्थाले प्रोग्रेस गरेको छ कि छैन लगायत विविध विषयमा चर्चा गर्नेछु। साथीहरू, यदि तपाईँ पहिलोपटक यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि र सेयर सम्बन्धी जिज्ञासा राख्नको लागि, कन्ट्याक्ट गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। साथीहरू, सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिन हुन अनुरोध छ, ताकि नयाँ भिडियोज बन्न साथ तपाईले जानकारी पाउनुहुनेछ। साथीहरू, साधना लघुवित्त संस्था लिमिटेड, यसमा तपाईहरू न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्तासम्म 100 रुपियाँको दरले एप्लाई गर्न पाउनुहुन्छ। र यो साधना लघुवित्त संस्था पब्लिक कम्पनीको रूपमा जेठ 31 2074मा यो दर्ता भएको हो र राष्ट्र बैंकबाट यस संस्थाले 10 जिल्लामा लघुवित्त सेवा प्रदान गर्नको लागि अनुमति लिएको छ र यसको हेड अफिस गोर्खा नगरपालिकामा रहेको छ। र माइक्रो फाइनेन्समा अहिले 39,000 सदस्य रहेको छ भने 60वटा ब्रान्च यसको रहेको छ। रिपोर्ट अनुसार संस्थाले हालसम्म 43.16 करोड रुपियाँ डिपोजिट गरेको छ भने 1.71 अर्ब रुपियाँ लोन अथवा ऋण प्रवाह गरेको छ र यो 9 महिनाको अवधिमा संस्थाले 1.91 करोड रुपियाँ कमाउन सफल भएको छ। साथीहरू, म अब संस्थाको मेजर फाइनेन्सियल इन्डिकेटरको बारेमा डिस्कस गर्छु र सेकेन्ड क्वार्टर 2076-77 को रिपोर्ट अनुसार साधना लघुवित्त संस्थाको नेट वर्थ पर सेयर रहेको छ 127.73। त्यसै गरी प्रति सेयर आम्दानी रहेको छ 25.83, जुन चाहिँ अघिल्लो क्वार्टरभन्दा बढेर गएको छ। Net interest income to total income 67.50% रहेको छ र योभन्दा अगाडिको क्वार्टरमा 66.70% रहेको थियो। त्यसै गरी संस्थाले कर्मचारी खर्च पनि घटाएर गएको छ। साथीहरू, खराब कर्जाको केसमा सेकेन्ड क्वार्टरको डाटा हेर्दाखेरि केही बढेर गएको छ, 0.78% रहेको छ भने फर्स्ट क्वार्टरमा यो 0.32% रहेको छ। लोन लस प्रोभिजनको केसमा सेकेन्ड क्वार्टरमा 160.23% रहेको छ। सिडी रेसियो 395.28% र रिटर्न अन एसेट 2.08% रहेको छ, जुन चाहिँ अघिल्लो क्वार्टरमा 1.92% रहेको थियो, अलिकति बढेर गएको छ। यो सकारात्मक पक्ष हो। त्यसै गरी साथीहरू, पेड अप क्यापिटल 14 करोड 70 लाख रहेको छ। रिजर्भ दोस्रो क्वार्टर अर्थात् सेकेन्ड क्वार्टरमा बढेर गएको छ। रिजर्भ रहेको छ 4 करोड 7 लाख 55 हजार। त्यसै गरी रिजर्भ रहेको छ 4 करोड 7 लाख 55 हजार रुपैयाँ र रिजर्भ पनि बढेर गएको छ फर्स्ट क्वार्टरभन्दा। त्यसै गरी साथीहरू, टोटल एसेटको कुरा गर्दाखेरि अघिल्लो क्वार्टरभन्दा बढेर गएको छ। टोटल एसेट रहेको छ 1 अर्ब 82 करोड 88 लाख 14 हजार। यो सेकेन्ड क्वार्टर आर्थिक वर्ष 2076-77 को डाटा हो। साथीहरू, समग्रमा संस्थाले राम्रै प्रोग्रेस गरेको छ, तर खराब कर्जा अलिकति बढेर गएको छ, जुन चाहिँ नकारात्मक पक्ष हो।
साथीहरू, यो आइपिओको साइज सानो भएको हुनाले न्यूनतम 10 कित्तादेखि 20 कित्तासम्म एप्लाई गर्दाखेरि ठिक हुन्छ।
हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।